आजको गुड न्युज सुनाउन चाहन्छु। आजको गुड न्युज चाहिँ फाइनली मेरो युट्युबमा 1 मिलियन सब्सक्राइब भइसकेको छ। यो कार्डमा चार, यो 5 लाख छ यो कार्डमा।
एटिएम कार्डहरू।
Hello guys, welcome back to my channel. तपाईँहरूलाई अवस्थी भ्लगमा फेरि पनि स्वागत छ। त के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ होला जस्तो लागिरहेछ। म पनि सन्चै छु। अनि आज फेरि पनि म आइसकेँ आफ्नो नयाँ भ्लग लिएर। सबैजना राम्रोसँग हेरिदिनु होला, पुरै लास्टसम्म हेरिदिनु कि लास्टसम्म हेऱ्यो भने फेरि मजा आउँछ। अब एकछिन हेरेर त्यस्तोमा खासै मजै आउँदैन, न मैले भिडियो बनाएको मजा, न तपाईँले हेरेको मजा, मजै मजा आउँदैन। त्यो मजा खराब हुन्छ। त्यहाँ लास्टसम्म हेर्नु होला सकेसम्म। मन नपरेको ठाउँमा यस स्किप हानिदिनु के हो होइन। आजको ब्लगको सुरुवात हिजो जस्तै आज पनि यो होस्टेलको छतबाट सुरु हुँदैछ। होस्टेलको छतमा सबैहरूको कपडाहरू सुकाएको छ। केही कस्तो कस्तो कपडाहरू यो भित्र राखेर छिटो पानी पर्ला, पानी पर्न लागिसक्यो। हुन त हिजो यो हप्ता चाहिँ पानी नै पर्ने भनेको थियो, पानी नै परिरहेको छ। मौसम ठिक छ, कस्तो रमाइलो छ। घाम लागेको छैन, घाम नलाग्यो मलाई यति राम्रो लाग्छ। घाम लाग्यो भने मलाई आफै दिमाग खराब हुन्छ कि घामदेखि दिमाग सनक सन्किन्छ। यस्तो भने मैले अहिले भर्खर उठेको थिएँ, उठेर नुहाएर आएँ, बाहिर आएको भिडियो स्टार्ट गर्नलाई। अनि मेरो चाहिँ यही समस्या हुन्छ कि बिहान उठ्ने बित्तिकै बढी यो बाहिर उज्यालोमा निस्किँदाखेरि मेरो आँखा खोल्न सकिन्न कि राम्रोसँग, त्यही भएर राम्रोसँग खोल्न सकिएको छैन। आँखा पनि घाम त छैन, त्यही पनि खोल्नै सकिएको छैन। यो चाहिँ त्यही हो। हिजो चाहिँ पहिला आएको 9 महिना भइसक्यो। 9 महिनामा पहिलोचोटि मोमो खाएको। मोमो भन्नु पहिलोचोटि भन्नु अब जस्तै यहाँ सुपर मार्केटमा राखेको तिनीहरू जापानिजले बनाएको वाला खाएको थियो, तर त्यति खासै त्यति मजा आउँदैन खाएको थियो। अनि चाहिँ हिजो चाहिँ फर्स्टचोटि नेपाली पसलबाट ल्याइदिएको थियो दाइले, अनि खाएको थिएँ, मजा आयो मजा। तर हिजो चाहिँ मोमो खाएको, तर एउटा मोमो खाएकै निक्ल्यो कि त्यो काममै, काम चाहिँ यति बिजी थियो हिजो होइन, लास्टै बिजी थियो। एउटा नयाँ बक्स आएको थियो अरे, एनिमीहरूको क्यारेक्टर भएको नयाँ बक्स, अनि त्यसले गर्दाखेरि यति बिजी भयो रे बा। जापानिजहरूलाई कसले के भन्न सक्छ र अब यार। एउटा एनिमीको क्यारेक्टरको सानो भने यत्रो सानो फोटो त्यसमा राखेको थियो होइन त्यो बक्समा। त्यो बक्सको कारण यति बेसी दियो, यति बाप रे बाप। तर केएफसी सबैभन्दा महँगो हुन्छ, झन् मुलाहरूले त्यो बक्सको कारण यति किनिदियो अरे। अनि एउटाले नर्मल चिकन किनेको थियो, अनि त्यसले बक्स दियो भने म्यानेजरले ल ल ठिक छ हुन्छ दियो भनेको, अनि उसलाई दिएको यति खुसी भएको बच्चा जस्तो कि खुसी भएर त्यहाँनिर छटपट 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 गरेर झन्डै त्यसले के भन्छन् हार्ट एट्याक आएन त्यसलाई। उता चाहिँ अपार्टमेन्टमा बस्नेहरू, हाम्रो मेरो होस्टेल, मेरो कोठा भनेको ऊ त्यहाँनिर हो कि यो वाला हो कि मेरो होस्टेल त्यो मेरो रुमबाट ठ्याक्कै यो छतमा आयो, छतमाबाट यो ठ्याक्कै हाम्रो किचनबाट बाहिर निस्किने बित्तिकै छतमा आउँछ। छतमा आएको थिएँ म भिडियो स्टार्ट गर्नु त। अब चाहिँ रुममा जानु पऱ्यो, खाना खानु पऱ्यो, गाइस भोक लागिसक्यो। फाइनली आयो होइन तिमी त, अब तिमी आयो होइन, आयो। के छैन रे? यहाँ हेर न, कहाँ छैन, अघि आइसक्यो रे। मोमो मोमो, त्यो पनि मोमो, केएफसीको मोमो। के कसलाई होइन कि मलाई तिमीले भ्लगै हेरिन फेरि कहाँबाट हुन्छ त? ऊ तिमीलाई त म फेरि बर्बादै पारिदिन्छु नि बाबु, बर्बादै पारिदिन्छु भ्लगमा हालेपछि। को ऊ खाउ न ओइ मनोज, चक्लेट खाउ न। खाउ न, के हुन्छ र, खाउ, हेर रिभ्यू दियो। अनि मोहनले चाहिँ लास्ट टाइम महँगो हालेको किनेको कि त्यो चक्लेट भनेको कि क्युरे खामी हो। ऊ मैले क्युरे खामी कि त्यो। यता यिनीहरूको बेग्लै छ कहानी फेरि। आज त आज पनि सेम सेम, वा सेम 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 सेम। तिमी छ्या यार, तिमी नि सेम सेम लाउनु पर्ने यार, तिमी नि छ्या।
के देखाएर बाबु? खै खोले पैसा, पैसा देखाउ न।
ओइ पैसा हेर न, पैसा जापानमा आएको होइन, पैसा हेर मेरो मनसानको पैसा डलरमा छ होइन यहाँ।
ओहो खै डलर देखाउ त, डलर हो?
ए डलर डलर
ओहो
डलर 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 डलर
यो 500 होइन, मसँग पनि छ त नेपाली त।
American Express.
American Express, Express,
Yeah, I print American dollar. Yeah,
print yeah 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 yeah.
I am American president.
अनि पैसा देखाउ नि, जापानको पैसा कति छ तिमीसँग?
President यति हो। हिजो स्यालेरी आएको पछि दुई मान छ, दुई मान छ।
ओ पैसा हेर न, पैसा हेर न, वा दुई मान। अरू यता यता यो कार्डमा चार, यो 5 लाख छ यो कार्डमा, 5 लाख यसमा छ यसको।
यता एटिएम कार्डहरू हो।
पैसा टन्नै छ नि त मोहनसँग।
ए के भन्ने अब
कोही यसको गर्लफ्रेन्ड बन्न चाहनुहुन्छ भने भन्नु होला, होइन? होइन पैसा टन्नै छ उसँग।
म उता जान लाग्छु कि म रिउ जानु।
ए बिल्ली, ए बिल्ली, बिल्ली, सेम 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 सेम। हजुर हजुर, बाला बाला। नमस्ते।
私の名前はリュウです。
नेपालको दे नमस्ते।
नमस्ते।
मेरो नाम रिउ हो।
मेरो नाम リュウホ。
हाई हाई ज्यू देश। लगाइदेऊ न,
कहाँदेखि ल्याइदिनु मैले
तिमी जहाँ गर्छौ त्यहाँ लगाइदेऊ न।
कहाँ म गर्छु होला?
गरिदिनु, गरिदिनु, तिमी लगाइदिनु होइन क्या?
खोजिदिनु, लगाइदिनु, गर्छु के, खोजिदिनु त, खोजिदिनु, मैले गर्छु नि त।
दिदी म गएको दिन मासु नै हुँदैन, कहिले दिन तिन चाहिँ हुन्छ। आजकल त्यस्तै छ कि त्यो जति बेला पनि फाल्नुपर्छ। अनि गाह्रो छ नि त मलाई अब।
के
होइन यस्तो के कपडा सुकाउनेवाला कोहीले उडाएर लग्छ भनेर बिचराले यहाँ दिएको छ।
के खाने, के के खाने, ए उठा
ओहो खासी
नफाल,
वा पढ्ने मान्छे भएको यस्तो हुन्छ कि यार। हेर त ल,
झन्न लाइटर रहन्छ।
मिठो हो नि त त्यो चक्लेट हो, मोहनले लिएको होला। मोहन खै कहाँ गयो?
चक्लेट हो,
चक्लेट हो दिदी, चक्लेट हो।
चक्लेट हो, चक्लेट हो क्या।
तिमी काममा लगाइदिनु नलागिदिनु भन त, म सबैलाई भनिदिन्छु फेरि तिम्रो नाकको कपाल देखिन्छ भनेर।
कस्तो काम हो? के भन्छ?
लगाइदिनु त, लगाइदियो गरम
तिमी कपाल लगाइदिन्छ त्यो के हो त?
हो।
तिमी लगाइदिन्छ लगाइदिनु काममा?
के लगाइदिउ न, ला गरिहाल्छु, कहाँ ला गरेको, लगाइदिनु।
काममा लगाइदिउ न, काममा लगाइदियो, काममा लगाइदियो भन। कुनै खाबान देश, कुनै बिराईको खाबान देश।
中に何が入っていますか？
私の高い下着あります。
じゃあ、待ってください。
はい、よかった。
今、おもろまついてにあります。どうしますか？
じゃあ、あなたは持ってきてください。
じゃあ、夜、朝との交番に来てください。
हेप्यौ भयो, यो भएन मलाई।
はい、わかりました。ありがとうございました。कसैलाई यदि प्रोजेक्टर चाहियो भने यता आएर लग्नु ल। यहाँनिर के भन्छन्, के रे यसको नाम रे, थाहा भएन, नाम थाहा भएन मलाई, नाममा यादै राख्दैन भने त। त्यो पनि यहाँनिर राखेको छ। तपाईँले यो ठाउँ देखेर चिन्नुभयो होला कि कहाँनिर भनेर, यहाँनिर राखेको छ। अब कतिपय मान्छेहरूलाई के लागिरह होला, यो प्रोजेक्टर चाहिँ किन यसरी फालेको होला भनेर, त्यो बेचे भयो हुन्थ्यो जस्तो लागेर हुँदैन यस्तो यतातिर। यिनीहरूले यहाँ कतै काहीँ छोड्नुको कारण के कि जसलाई चाहियो भने त्यसले लगिहाल्छ, त्यसलाई चाहिँ फोहोरमा फाल्ने भने पैसा बढी तिर्नुपर्छ। जति यो प्रोटेक्टरमा हालेको त्योभन्दा बढी त नतिर्नु पर्ला सायद, अब जति भयो नि तिर्नुपर्छ, पैसा बढी नै तिर्नुपर्छ। कसैलाई चाहियो भने यहाँनिर लग्नु ल, फ्रीमा हो। कसैले के भन्यो भने मलाई भन्नु, दादालाई भन्नु, दादाले गरिदिन्छु। यहाँ हेर्नु त, भित्र वा राम्रो बब्बाल छ ल। फेरि पनि तपाईँहरूलाई म आजको गुड न्युज सुनाउन चाहन्छु। आजको गुड न्युज चाहिँ के छैन ल, केही छैन, केही छैन। त्यही भएर सुनाइदिएको मैले, केही नभएर। गुड न्युज के हुन्छ मेरो जिन्दगीमा? त्यो डेली लाइफ यताउता गयो, काम गरेँ, यस गरेँ, केही छैन कि मेरो के भन्छन् एन्टरटेनमेन्ट छैन कि मसँग यार। न कुनै त्यस्तो साथीहरू जो मसँग गफ हानौँ अनि त्यस्तो यस्तो अनि तिमीहरूसँग भिडियो बनाउँ, त्यस्तो नि छैन। रुममा बस्छु, रुमबाट निस्किन्छु, स्कुल जान्छु, काममा जान्छु, सिद्धियो। न त कुनै एक्स्ट्रा साथी छ जोसँग म घुमौँ फिरौँ खाउँ पिउँ, त्यस्तो पनि छैन। मसँग पनि साथी चाहिँ सोझो साझो छ, अनि उसलाई यस्तो कुरा खासै मन पर्दैन, खासै बोल्ने भिडियो बनाउने यस्तो यस्तो गर्ने उसलाई मन पर्दैन। उनी मान्छे ठिक छ, तर नराम्रो छ भने होइन, तर उसलाई यस्तो कुरा चाहिँ मन पर्दैन। गाइज यस्तो फिल आइरहेको छ, यस्तो फिल आइरहेको छ, गएर यो नदीमा फालिदिउँ कि नराम्रो सोच त होइन, नराम्रो हिसाबले आएको होइन, तर यस्तो के भनेकोमा लास्टै के मलाई कतिखेर के भएको, मलाई त पुरै मेरो त पुरै दुनियाँ नै खत्तम भइसक्यो जस्तो फिल हुन्छ। यसो स्याडो गएर ओ भाइ my God, पुरै दुनियाँ नै मलाई मिलिहाल्यो जस्तो लाग्छ। केही कुरा हुँदैन कि, न त कसै केही कुरा न के गरेर तपाईँलाई लाग्ला केही कुरा भएर त्यस्तो सोचेर होइन, के होइन, किन होला यार साइडको हो के। कतिखेर हाँसिदिन्छु, कतिखेर रोइदिन्छु, कतिखेर रुन त रुँदैन, त्यो रुन कुरा त भएन, तर त्यो हो कि नराम्रो नराम्रो फिल गर्छु कतिखेर। तर हुन केही भएको हुँदैन, एक सेकेन्डमा त्यस्तो, एक सेकेन्डमा मसँग यति 100% फुल चार्ज हुन्छ मेरो बडी, एक सेकेन्डमा 0% डाउन हुन्छ। तर किन हुन्छ होला यार, गाह्रो छ मलाई, म आफैले आफूले बुझ्न सक्दैन, झन् अरू मान्छेले के बुझ्न छ मेरो यार। सायरीले मोबाइल भरिने भयो यार, यस्तो कहाँबाट आउँछ यार अझै, तिमी कहाँबाट सिक्यौ? छ्या, म आफैलाई भनिरहेको छु, तिमीले कहाँबाट सिक्यौ कि यस्तो? तिमी त थिएनौ नि त यस्तो मान्छे यार, कहाँबाट सिक्यौ? एक दिन सोचेको अनि त्यसपछि त मा हिँड्दाखेरि नि त्यही आउँछ, बस्दाखेरि नि त्यही आउँछ भनेको सायरी नयाँ आउँछ। तर यस्तो के उतिखेर भनियो भनियो अनि त्यसपछि दोस्रोचोटि भन्दाखेरि कहाँको कहाँको थाहै हुँदैन। के भन्छ नि त, कुनै कुनै बोल्न चौका लाग्छ, हानेपछि लाग्छ लाग्छ, तर चाहिँ दोस्रोचोटि हान्दाखेरि लाग्दै लाग्दैन भने त्यही हुन्छ। हान्न नखोजेको बेला जस्तो त्यति बेला खालि ट्राई मात्र गर्यो त्यतिखेर चौका, हान्न खोज्यो भने फेरि सिधै आउट, सिधै आउट। गाइज फाइनली मेरो युट्युबमा 1 मिलियन सब्सक्राइब भइसकेको छ, त्यसको लागि सबैलाई धन्यवाद। मैले आजसम्म गरेको स्ट्रगल तपाईँले देख्नुभयो, त्यसको लागि तपाईँले हेरिदिनु भयो, मेरो साथमा हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओहो सरी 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 सरी, यो चाहिँ भिडियो चाहिँ यो क्लिप चाहिँ अब के भन्छन् अबको 10 वर्षपछि आउने हो, तर अहिले हालिदिएको रहेछु, सरी ल, सरी, अहिले हालिदिएकोमा सरी ल। यो चाहिँ 10 वर्षपछिको लागिको भ्लग हो। दबाई हालिरहेको छ होला। सोचिरह होला किन रोइरहेको छैन, रोइरहेको होइन, यस्ता आँखा दुखेर अनि त्यसमा दबाई हालेको, दबाईहरू बग्यो अनि त्यो भिडियो बनाइदिएको ल, रोइरहेको होइन ल। त गाइज आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। आजको भिडियो हेरेर धन्यवाद। आजको चाहिँ म के भन्न सक्दिनँ, मेरो आँखा चाहिँ दुखिरहेछ। भिडियो एडिट भइसक्यो, अब म सुत्छु, अब भोलि भिडियो हालिदिन्छु, हेर्नु होला। म के भन्दिनँ ल, अब अघि औषधि हालेको, अब चाहिँ खासै के भएन, त्यही भएर आइसले सिकेर अब सुत्छु म ल।